पवित्र आत्मा, प्रभु हामीलाई प्रेम गर्नुहुने आत्मा र प्रभु सारा संसारलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभयो र मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। र प्रभु तपाईँको वचनमा लेखिएको छ माटोको शरीर माटैमा मिल्नेछ र प्रभु त्यो कुनै पनि समयसम्म मात्र यो धरतीमा रहन्छ र उसले प्रभु धरतीको यात्रालाई पुरा गर्ने क्रममा हुन्छ। र यहाँ साइली आमाले पनि प्रभु आफ्नो यात्रालाई आज टुङ्ग्याउनु भएको छ, यो संसारको यात्रालाई। प्रभु यो संसारमा धेरै खुसी र आनन्द पनि भयो होला, धेरै दुःख र कष्ट पनि भयो होला। यी सबै कुराहरूको अनुभव गर्दै प्रभु आज स्वर्गीय यात्रामा उहाँ प्रवेश गरिसक्नु भएको छ। धन्यवाद। यी सबै कार्यक्रमहरू पनि सम्पन्न भएको छ। अब प्रभु यो पार्थिव शरीरलाई हजुरको हातमा जिम्मा लगाउँदैछौँ। प्रभु यसलाई एउटा विधिगत ढङ्गबाट हामीले यसलाई सद्गत गर्दैछौँ, जुन ठाउँमा पुर्याउँदैछौँ त्यहाँसम्म पनि तपाईँ परमेश्वरले हामी सबैजनालाई साथ दिनुभएको होस् र सम्पूर्ण भक्तजनहरू जसरी यहाँनिर उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि बलराम सर र उहाँको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरले शान्त उहाँको आत्मा, यो घरका सबै सदस्यहरूलाई, उहाँको आफन्तहरू सबैलाई तपाईँ परमेश्वरले पठाउनु भएको होस्। धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको जिउँदो पवित्र नाममा।
दाजुभाइ दिदीबहिनीहरू हो, हामी दुखी छौँ, एक प्रकारले उहाँसँग हाम्रो भेट हुँदैन होला। जय मसीह। यो कार्यक्रम सञ्चालित गर्नुभएको लागि अनि वचन दिनुभएको लागि पास्टर बुवा अनि कुमार सरलाई धेरै धेरै धन्यवाद। अनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। साँच्चै आमाले दुःख त्यसरी गर्नुभएको हो अनि आमाले हाम्रो लागि पनि जति दुःख गर्नुभएको थियो, वास्तवमा हाम्रो आमा बिरामी आमा पास्टर बुवाको आमा हुनुहुन्छ अनि उहाँलाई चाहिँ अझ राम्रोसँग थाहा छ होइन। जब दिनभरि घर गाउँहरू काम गरेर बेलुका पानी लगाउनु पनि जानुहुन्थ्यो उहाँ खेतमा, अनि आमालाई चाहिँ थाहा छैन। र त्यसरी दुःख गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, दुःख गर्नुभएको थियो।
अन्त्यसम्म, त्यो अध्यायको अन्त्यसम्म 17 या 18 सम्म,
4।
4:13 देखि।
तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। आमेन।
हामीले संसारमा हेऱ्यौँ मृत्युलाई विभिन्न शब्दमा व्यक्त गरिन्छ, त्यसका पर्यायवाचीहरू कसैले निधन भनेर भन्छ, कसैले संसार छाडेको भनेर भन्छ। तर बाइबलमा अर्को एउटा दृश्य तस्बिर पनि दिएको छ, त्यो चाहिँ के हो भने सुत्नु। पावलले आफ्ना पत्रहरूमा मृत्युलाई घरिघरि सुत्नु भन्ने खालको भाषा प्रयोग गरेको छ। अनि त्यो एक किसिमले भन्दाखेरि आदरणीय भाषा पनि हो र त्यसमा एकदमै अर्थ पनि छ।
जसरी एउटा मान्छे राति सुतिसकेपछि भोलि बिहान उठ्ने अपेक्षा गर्छ, त्यसै गरी क्रिस्चियनहरूको लागि मृत्यु चाहिँ स्थायी होइन, मृत्यु चाहिँ अन्त्य होइन, मृत्यु गन्तव्य पनि होइन, तर यो एक प्रकारको सुताइ हो जसले फेरि ऊ उठ्छ भन्ने खालको अपेक्षा दिन्छ। सो आदरणीय शोक सन्तप्त परिवारजन, उपस्थित प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एक महान आमालाई श्रद्धाञ्जली अर्पण गर्नको लागि भेला भएका छौँ, जसले आफ्नो जीवनमा माया गर्नुभयो, सेवा गर्नुभयो, निष्ठाका साथ थुप्रै उदाहरणहरू देखाउनु भएको छ, यसमा कुनै शङ्का छैन। सो उहाँको यो विदाईले हामी सबैलाई दुखी तुल्याएको छ र हामीलाई शून्यतामा परिणत गरिदिएको छ। तथापि हामी विश्वासी भएको नाताले र हामी येशूमा विश्वास गर्ने जनहरू भएको कारणले गर्दा हामीलाई यो पनि थाहा छ कि मृत्यु अन्तिम गन्तव्य होइन। जस्तो केही समय अगाडि मात्रै हाम्रो गुरुबाले पढ्नु भएको थियो, येशूले भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ, जो ममाथि विश्वास गर्छ त्यो मरे पनि बाँच्नेछ। येशूले त्यहाँनिर त्यसो भनिरहनु हुँदा फेरि शारीरिक रूपमा मरेर फेरि शारीरिक रूपमा बाँच्छ भन्नुभएको होइन, तर येशूले भविष्यको कुरा चाहिँ गरिरहनु भएको छ। यसैले हामी विश्वास गर्छौँ कि यहाँ आमा अब येशू ख्रीष्टसँग अनन्त शान्तिमा हुनुहुन्छ। उहाँले पारिवारिक जीवनमा जुन सेवा गर्नुभयो, प्रार्थनामा जुन निष्ठा देखाउनुभयो, नातागोता तथा छरछिमेकमा जुन प्रेम बाँड्नुभयो, ती सबै कुरा अब स्वर्गमा उहाँको लागि इनाम बन्न पुगेका छन्। शोक सन्तप्त परिवारमा हामी प्रभुमा शान्ति, सान्त्वना र शक्तिको कामना गर्दछौँ। मत्ती 5:4 भन्छ, धन्य हुन् तिनीहरू जो शोक गरिरहेका छन्, तिनीहरूले सान्त्वना पाउँछन् भनेर बताइएको छ। हामी उहाँको सम्झनालाई सम्मानपूर्वक मनाउँछौँ र उहाँबाट सिकेका पाठलाई जीवित राख्ने प्रयास गर्नेछौँ। अन्तमा म यही भन्न चाहन्छु कि उहाँको जीवन हाम्रो हृदयमा सधैँ जीवित रहनेछ। हामी फेरि उहाँलाई अर्को संसारमा चाहिँ भेट्नेछौँ। प्रभु येशूले यहाँ उपस्थित हरेक भक्तजनलाई आशिष दिनुभएको होस्।
हुन्छ भाइ, आदरणीय भाइ कमलबहादुर ज्यूलाई धन्यवाद दिन्छौँ।
यो भ्यान हो।
Psalms 1-1.
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि घिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। येशूको पछि
म हिँड्न लागे
म हिँड्न लागे,
फर्कदिन,
फर्कदिन,
मर्दा नि फर्कदिन।
मर्दा नि फर्कँदिन।
येशूको पछि
येशूको पछि
म हिँड्न लागे फर्कदिन,
लागे, फर्कदिन।
फर्कदिन। माटोको मेरो
बाटोको मेरो
क्षणभङ्गुर शरीर
हिँड्नको शरीर।
माटैमा। जय मसीह हजुरआमा, सन्चै हुनुहुन्छ? चिया मिठो चिया मेरो हजुरआमालाई। खोइ त thank you भने, thank you भन्नु पर्दैन?
Thank you, thank you, thank you.
Thank you, thank you होइन, thank you. हो दामी हो, यस्तो दामी मेरो हजुरआमा कति राम्री हो मेरो हजुरआमा। आमै कति वर्ष पुग्नुभयो?
20।
हो ल।